स्ट्राटेजी? अब आज स्ट्राटेजीको पनि दिन हो। कस्तो स्ट्राटेजी लिने? हिजो हामीले टेक्निकल हेऱ्यौँ, अस्ति हामीले फन्डामेन्टल हेऱ्यौँ। अब त्यो दुइटालाई मिलाएर रणनीति बनाउनु पर्यो। अब रणनीति सबैको आफ्नो आफ्नो हुन्छ साथी हो, तर मैले यहाँ मेरो रणनीति चाहिँ गर्दैछु। तपाईँहरूलाई प्रेजेन्ट कसैले कसैको त लिनु पर्यो, तर तपाईँहरूले के बुझ्नु होला भने ए अब म केशवजीकै रणनीति फलो गर्छु, नो, मेरो रणनीति तपाईँलाई सुटेबल नहुन सक्छ। मेरो ब्याकग्राउन्ड, तपाईँको ब्याकग्राउन्ड, मेरो रिस्क एपेटाइट, तपाईँको एपेटाइट फरक हुनसक्छ। त्यसकारण यसलाई एउटा एक्जाम्पल भनेर बुझिदिनु होला, ए यस्तो हुँदो रहेछ, गर्नुपर्ने फ्रेम यो रहेछ, मोडल यो रहेछ भनेर बुझिदिनु होला। यसलाई फेरि ट्याप्याकै टिपेर अनि केशवजीको रणनीति लिएको के केमा भन्थ्यो मलाई लसमा नभन्नु होला, किनकि तपाईँको र मेरो ब्याकग्राउन्ड फरक छ, हरेक कुरा फरक छ, त्यसकारण रणनीति पनि फरक हुन्छ। यो एउटा एक्जाम्पल भनेर बुझ्नु होला है। तर तपाईँले आफ्नो रणनीति यसरी बनाउन सक्नुहुन्छ, यसलाई कपी गर्नुहोस् भन्ने होइन, यसरी एउटा आइडिया लिनुहोस् भने हो है। अब म चाहिँ म मूलत लङ टर्म इन्भेस्टर हो। म मेरो पोर्टफोलियोको 70% लङ टर्म इन्भेस्टमेन्टमा राख्छु। मैले यहाँ एक्जाम्पल गर्नुपर्दा कसैको कसैको लिनु पर्यो, आफ्नै लिनु पर्यो, अरू कसको लिन जाउँ होइन, that is my, अब मेरो बाध्यता हो, त्यसरी बुझिदिनु होला। त्यो भनेको के, यदि मैले 1 करोड रुपियाँ सेयर मार्केटमा लगाएको छु भने 70 लाख रुपियाँ म लङ टर्म इन्भेस्टमेन्टमा राख्छु भने हो। 2 करोड रुपियाँ लगाएको छु भने म 1 करोड 40 लाख रुपियाँ लङ टर्ममा राख्छु, बाँकी सर्ट टर्ममा राख्छु भने हो। अब यो चाहिँ लङ टर्म इन्भेस्टमेन्टमा पार्किङ गरेको पैसा, सेयर मार्केटको लङ टर्म इन्भेस्टमेन्टको हिसाबले किनेका सेयरहरू चाहिँ जबसम्म एकदम अर्जेन्ट मनीको निड हुँदैन तबसम्म म बेच्दिनँ। सकिन्छ भने वारेन बफेटको होल्डिङ फरेभर भन्ने प्रिन्सिपललाई फलो गर्ने कोसिस गर्छु। म को हो र वारेन बफेट जस्तै हुनलाई त सक्ला नसक्ला, तर कोसिस गर्छु है, सकेसम्म कोसिस गर्छु। त्यो भनेको के हो? अर्जेन्ट निड भनेको कहिलेकाहीँ 10, 12, 15 लाख रुपियाँको निड होला, त्यत्रो पैसा त ब्याङ्कमा त राखेर बसेको हुँदैन नि, 10-20 हजार, 50 हजार, 1-2 लाख पो हुनसक्छ त, त्यत्रो पैसा त राखेको हुँदैन। त्यो बेलामा त दुःख पर्ला, बिमार पर्ला, औषधि उपचार गर्नु पर्ला, जे पनि होला, अर्जेन्ट निड भनेको त्यो। त्यस्तो बेलामा चाहिँ अब यो मध्ये पनि लङ टर्म इन्भेस्टमेन्टमा मानिलिउँ 20वटा कम्पनी मैले राखेको छु भने सबसे तल्लो क्याटेगोरीमा, तल्लो ऱ्याङ्कमा परेका कम्पनी कुन छन् त्यो छानेर बेच्छु। अर्को अर्जेन्ट निड भनेको चाहिँ के होला भनेदेखि बेटर प्रोजेक्ट पाएँ भने पनि म बेच्छु। मानिलिउँ सेयर मार्केटले मलाई लङ टर्म इन्भेस्टमेन्टमा मलाई 30% दिइरहेको छ, मैले यस्तो प्रोजेक्ट पाएँ जसमा मैले अहिले नै 100% पाइरहेको छु। उदाहरणको लागि जग्गा, कुनै एउटा यस्तो राम्रो जग्गा पाएँ जसमा मेरो एनालिसिसले के भनिरहेको छ भने यसलाई सेयर मार्केटले मलाई 30% दिन्छ, not bad, तर मैले जग्गाको डिल गर्न पाएँ भने म 100% चाहिँ अथवा त्योभन्दा बढी प्रफिट पाउँछु भने बाबा मैले सेयर लङ टर्म भनेर च्यापेर बसिराख्ने हो र, कसम खाएको हो र मैले कहिले बेच्दिनँ भनेर बेटर प्रोजेक्ट आयो भने बेच्छु। किनभने मलाई बेटर प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्न अर्जेन्ट निड छ। अर्जेन्ट निड भनेको त्यसरी बुझ्नु होला कि दुःख बिमार पर्दा, आपद विपद पर्दा, के भने बेटर प्रोजेक्ट पाउँदा। यसको अब्जेक्टिभ भनेको वेल्थ क्रिएसन हो। यो 10-20 रुपियाँ बढिहाल्यो बेचिहालौँ, नाफा गोजीमा हालिहालौँ, भान्सा रमाइलो गरिहालौँ भन्ने उद्देश्य होइन। तपाईँले 1 करोड 2 करोड 5 करोड लाउनु भएको छ भने 10 वर्ष 15 वर्षमा एटलिस्ट 10 टाइम्स दियोस्। 1 करोड लाउनु भएको छ भने 10 करोड होस् 10-15 वर्षमा। त्यो टार्गेट राखेर गरिन्छ लङ टर्म इन्भेस्टमेन्ट चाहिँ। लङ टर्म कुर्ने तर वेल्थ क्रिएसन, एम्पायर क्रिएसन भन्छ नि, त्यो यसको उद्देश्य हो। यसको टार्गेट रिटर्न अन इन्भेस्टमेन्ट मलाई मिनिमम 20% चाहिन्छ। किनभने मेरो सामान्य थ्योरी के छ भने रिस्क फ्री रिटर्न अर्थात् ब्याङ्कमा लगेर मुद्दती खातामा, ब्याङ्क अथवा वित्तीय संस्था फाइनान्स डेभलपमेन्ट ब्याङ्कमा लगेर मुद्दती खातामा राख्दा जति दिन्छ त्यसको कम्तीमा 1.5 देखि 2 गुणा त मलाई सेयर मार्केटमा चाहिन्छ, नत्र किन टाउको दुखाउने, मैले लगेर मुद्दती खातामा राखे भइहाल्यो नि, 10% त त्यहीँ दिन्छ त। भनेपछि मुद्दती खातामा 10% पाइन्थ्यो, सेयर मार्केटमा काम गरेर टाउको दुखाइयो, नदुखेको कपाल दुखाइयो, नफुलेको कपाल फुलाइयो, अनि रिटर्न कति त भन्दा 5% 6% अथवा घाटा, क्यापिटलै लुज भयो। त्यो त लुजरको तरिका हो। एटलिस्ट मलाई रिस्क फ्री रिटर्न भन्दा 1.5 देखि 2 गुणा चाहिन्छ। त्यो भनेको मलाई मिनिमम 20% चाहिन्छ। अहिले पनि त विकास ब्याङ्कले, फाइनेन्स कम्पनीले 10% त दिन्छ त।
भनेपछि मलाई 15 देखि 20% चाहिन्छ, किन 15% राखौँ, म हायर नै टार्गेट राख्छु, 20% मलाई चाहिन्छ। तर म सेयर मार्केटबाट एक दुई बनाउँछु, एउटा घरबाट दुईटा घर बनाउँछु अर्को वर्ष, त्यस्तो कुरामा चाहिँ म विश्वास गर्दिनँ। त्यसरी सेयर मार्केट कमाएर दिन पनि सक्दैन। किन भन्ने कुरा म एकछिनपछि स्लाइडमा आउँछु, त्यो पनि पार्ट अफ the strategy हो नि त। डिसिजन टाइम एनी टाइम, जुन बेलामा मार्केट घट्यो घट्यो खत्तम भयो खत्तम भयो भन्छ नि, अस्ति पनि 140-50 पोइन्ट घट्यो, त्यही बेलामा किन्नु, पैसा राख्ने त्यही बेलामा किन्ने, अथवा बढेको बेलामा बेच्ने, पैसा डिस्पोजेबल क्यास राख्ने, घटेको बेलामा गाना गाउनतिर नथाल्ने, अरू गाना गाउन थाल्छ आफूले चाहिँ किन्ने, किनकि घटेको बेलामा त किन्नु पर्यो। लङ टर्म इन्भेस्टरको त स्ट्राटेजी नै त्यही हो, म पनि त्यही गर्छु है। यसको बेसिस के हो त, के को आधारमा निर्णय लिन्छु भन्दा त्यही फन्डामेन्टलको आधारमा, मेजर फन्डामेन्टल आधारमा डिसिजन लिन्छु। त्यही मल्टिब्यागर लोएस्ट भएको हेर्ने, कुनै सेक्टरको लोएस्ट भनेको 22.5 भने होइन नि, इन्सुरेन्समा 150 छ मल्टिब्यागर, सबभन्दा कम भने त्यही नै मेरो लागि लोएस्ट हो। लाइफ इन्सुरेन्समा लोएस्ट भनेकै 200 छ भने मेरो लागि लोएस्ट नै त्यही हो, अरू 800 छ त्यो 200 छ, लोएस्ट भएन। अब 22.5 खोज्यो भने त म चुप लाएर बस्नु पऱ्यो, मैले 5 वर्ष किन्दिनँ सेयर। त्यसकारण रिलेटिभ टर्म हो लोएस्ट भनेको, त्यो सेक्टरमा कुन चाहिँ बेस्ट छ। लोएस्ट भनेर ल एउटा कम्पनी लोएस्ट भनेर त एउटा कम्पनी आउँछ, अब सबै पैसा त्यही एउटै लोएस्ट, सबसे लोएस्टमा फन्याउने पनि होइन। टप 3, टप 4, टप 5 कतिवटा तपाईँ आफ्नो पोर्टफोलियोमा होल्ड गर्न चाहनुहुन्छ, तर टप ऱ्याङ्किङबाट लोएस्टबाट हेर्दै जाने हो मल्टिब्यागर होइन। एनपिएल लोएस्टदेखि मोडरेट 1 देखि 2 को बिचमा भएको मात्र लिन्छु, 2 भन्दा माथि भएको अथवा एकदम कहिलेकाहीँ रिस्कै लिनु पऱ्यो भने 3, 3.5 सम्म जान्छु, तर त्योभन्दा माथि चाहिँ जान्न म एनपिएल चाहिँ मेरो आफ्नो स्ट्राटेजी हो। इपिएस 20 भन्दा बढेको भएको छान्छु, किनकि मेरो टार्गेटै 20% कमाउने हो मिनिमम भने मैले 7-8 इपिएस भएको किनेँ भने त मलाई त 2-3% दिन्छ, त्यो पनि दिन पनि सक्छ नदिन पनि सक्छ। डिभिडेन्ड भनेको दिनै पर्छ भन्ने छ र छैन, त्यसकारण एटलिस्ट 20% भन्दा बढी भएको किन्छु। र डिसिजन चार्ट अल टिक्ड, अघि मैले यहाँ देखाएको थिएँ, यो चार्टहरू सबै, यो चार्ट सबै टिक गरेपछि मात्रै, सबै ठिक छ भनेपछि मात्रै म डिसिजन लिन्छु है। न्युजहरू हेर्छु, रुमरहरू हेर्छु। मैले हेर्ने वेबसाइटहरू भनेको चाहिँ नि अब nepalipesa.com भइहाल्यो, त्यसपछि यसका कम्प्युटर साइटहरू, हाम्रो सहधर्मी साइटहरू म नाम लिन्न किनकि म नेपाली पेसाको मान्छे भएर त्यो नाम लिनु हुँदैन। तर म 10वटा भन्दा बढी साइटहरू चाहिँ हरेक दिन कम्तीमा 10 मिनट 15 मिनट हेरेकै हुन्छु। म त्यसलाई धेरै दिएर झुन्डेर चाहिँ बस्दिनँ, तर सुत्नुभन्दा अगाडि अथवा दिउँसोको टाइममा, लिजर टाइममा सरर एकचोटि हेरेको हुन्छ। खास गरी बेलुका हेर्छु, किनकि दिनभरि आएको न्युजहरू बेलुका हेर्न सकिन्छ, बेलुका अलिकति लिजर टाइम पनि हुन्छ, गोइङ टु the bed पनि हेर्दा हुन्छ, अनि त्यसको आधारमा भोलि डिसिजन लिन सकिन्छ कुनै कुरा क्लिक गऱ्यो भने होइन। अनि त्यही फन्डामेन्टल एनालाइसिस, लिक्विडिटी हेर्छु, डिभिडेन्ड हिस्ट्री हेर्छु, न्युजहरू हेर्छु, रुमरहरू हेर्छु, अनि टेक्निकल इन्डिकेटर पनि हेर्छु। जब ठ्याक्कै डिसिजन लिने बेलामा डिसिजन पोलिसीको लागि टेक्निकल इन्डिकेटरहरू पनि हेर्छु र यो 70% पोर्टफोलियोमा लिने स्ट्राटेजी मैले हेर्छु। स्ट्राटेजी के हो, यसको रणनीति के हो? बाई राइट होल्ड टाइट। पहिला सही सेयर चिन्नुहोस् अनि सही सेयर किन्नुहोस् र त्यसलाई सकेसम्म लामो समय होल्ड गर्नुहोस्। सकेसम्म लामो समय भनेको चाहिँ के नि, फेरि गलत अर्थ नलिनुहोस्, एकचोटि किनेपछि अब 5 वर्ष 10 वर्ष होल्ड गर्ने रहेछ भनेर नबुझ्नुहोस्। त्यसलाई म पोर्टफोलियो क्याटेगोराइजेसन पनि गर्छु। त्यो भनेको के, सेयर कलिङ पनि गर्छु। हिजो मैले भनेको थिएँ नि, ब्रोइलरको फार्ममा चिकन कलिङ, नबढ्ने चल्लालाई छाटिहाल्नुपर्छ भनेको थिएँ है। त्यो अहिले पोर्टफोलियो क्याटेगोराइजेसनमा म आउँदैछु। यो क्वार्टरली रिपोर्टमा राम्रो देखिएको कम्पनी अर्को क्वार्टरली रिपोर्टमा खत्तम भएर आउन सक्छ, अथवा अहिले खत्तम देखिएको कम्पनी 3 महिना पछाडि उत्तम भएर आउन सक्छ। र एउटा कम्पनी कुनै बेलामा खत्तम थियो भने सधैँ चन्द्र सूर्य रहन्जेलसम्म खत्तम हुँदैन कि। त्यसो भएर 3-3 महिनामा डेटा हेरिराख्नु पर्यो, क्वार्टरली डेटा हेर्नु पर्यो, त्यो अनुसारले चेन्ज गर्नु पर्यो। नराम्रो कम्पनी राम्रो भएको छ भने किन्नु पर्यो, राम्रो कम्पनी नराम्रो भएको छ भने बेच्नु पर्यो, अनि जुन राम्रो कम्पनीमा स्तर उन्नति भएको छ त्यो कम्पनी किन्नु पर्यो, नराम्रोले बेच्नु पर्यो, किन्नुमा राम्रोमा सिफ्ट हुनु पर्यो, होइन? बुझ्नुहुन्छ? हरेक 3-3 महिनामा क्वार्टरली रिपोर्ट अपडेट गर्छु। अहिले त अब स्मार्ट वेल्थ प्रोले पनि धेरै हेल्प गरेको छ। पहिला पहिला मैले चाहिँ म्यानुअल डेटा राख्थेँ, अहिले चाहिँ म्यानुअल डेटा राख्नु परेको छैन, तर पनि म्यानुअल डेटा राख्छु हेर्नुहोस्, किनकि अघि स्मार्ट वेल्थ प्रोमा जुन देखियो नि होइन, कुनै डाटा छ कुनै डाटा छैन, मैले त्यो राखेर पनि आफ्नो म्यानुअल डाटा पनि राख्छु। यहाँ हेर्नुहोस् त, मैले तपाईँलाई पनि पठाएको छु, हरेक टप 20, टप 10 र टप 20 कम्पनीको ल के भयो यहाँ म्यानुअल डेटा पनि राख्छु। र मैले यहाँ आउँदाखेरि जुन यो टप 10 टप 20 भनेको छु नि, मेरो हिसाबले फन्डामेन्टली यो सबैको मदर रिपोर्टमा गएर हेर्छु। मैले यसको डाटाको मात्र विश्वास गर्दिनँ। मतलब जस्तो एमएलबिएल म मानिलिउँ राम्रो आयो, राम्रो भयो, यो डाटा यहाँ रङ त छैन, कहिलेकाहीँ त डाटा रङ पुलिङ हुनसक्छ, नेप्सेको डाटा बिग्रिरहेको हुनसक्छ, नेप्सेको डाटा बिग्रियो भने स्मार्ट वेल्थ प्रो लगायत सबैको डाटा बिग्रिन्छ। अनि मैले बिग्रेको डाटाको आधारमा डिसिसन लिएँ भने गयो त, डाटा त बिग्रेको थियो, नेपालमा त्यस्तो कम्पेन्सेसन कसैले दिँदैन, तर पैसा त मेरो डुब्छ नि। त्यसकारण म कसरी गर्छु, जस्तो एमएलबिएल भयो भने म फेरि जान्छु ब्याक टु नेपाली पैसाको साइटमा, यहाँ जान्छु अनि यहाँ गएर यहाँ एमएलबिएल टाइप गर्छु, एमएलबिएल को फोल्डर खोल्छु होइन, अनि फोल्डर खोलेर म रिपोर्टमा जान्छु, रिपोर्टमा गएर लेटेस्ट डाटा म यहाँ हेर्छु, यसरी यहाँ गएर हेर्छु। यसरी हेर्दाखेरि चाहिँ त्यो क्यापिटलहरू ठिक छ कि छैन म त्यो हेर्दै मेरो आफ्नो एक्सेल फाइलमा चढाउँछु। मलाई कतिवटाको बनाउनु पर्ने र धेरै होइन, यतिवटाको बनाउनु पर्ने त हो नि, यति जाबो त मैले त एक दुई घन्टामा त बनाउन सकिहाल्छु। जब म पैसा हाल्दैछु भने म इच एन्ड एभ्री कर्नरबाट म आफ्नो डिसिजनलाई टेस्ट गर्छु। डाटै बिग्रियो भने त मेरो डिसिजन रङ हुन्छ। त्यसकारण मेहनत त गर्नुपर्छ। हेर्नु साथीहरू, ल नेपाली पैसा यसले भने यो भने ठग्दै ठग्दै त्यसरी हुँदैन। त्यसरी गरियो भने कहिलेकाहीँ ट्र्यापमा पर्न सकिन्छ। त्यसको लागि चाहिँ म फेरि यो कम्तीमा यतिवटा कम्पनीको पहिला चाहिँ मैले यसरी धेरै सबै कम्पनीको बनाउँथेँ, अहिले चाहिँ टप 10 र बटम 10 अथवा टप 20 र बटम 20 भनेको कुन, टप 20 यहाँ आयो, बटम 20 भनेको यतातिर सबभन्दा तल लास्टमा परेको, यतिको चाहिँ म रियल डाटा यसरी गएर नेपाली पैसाको रियल साइटमै गएर रियल रिपोर्ट नै हेरेर त्यसलाई ल्याएर एक्सेल फाइलमा ल्याएर यसरी यहाँ ल्याएर राख्छु, अनि मात्रै डिसिजन लिन्छु। सरी, यो होइन, के आइरहेछ यहाँ, तपाईँहरूको नाम आइरहेछ। त्यहाँ गएर यसरी डाटा प्लेसमेन्ट गर्छु अनि सबै हरेक कोणबाट। अझ अब भन्न त मैले नआउने हो, तर अब तपाईँहरूलाई म एउटा प्रोफेसनल मान्छे भएको भएर भनिदिन्छु, नेपाली पैसाको डेटामा डाउट लाग्यो भने म अर्को साइटमा पनि गएर हेर्छु, किनकि मेरो नेपाली पैसाको स्मार्ट प्रो जस्तै जतिवटा प्रोडक्ट ल्याएको छ सबै ठाउँ मेरोसँग पेड भर्सन छ। I want to be honest with you, सबैमा चेक गर्छु। मैले डिसिजन लिने भनेको त यही 10वटा हो नि, त्यो 10वटा त एभ्री एस्पेक्टबाट ठिक छ भनेर थाहा हुनु परेन मलाई। त्यसकारण नेपाली पैसाको स्मार्ट प्रो लगायत अन्य पैसा अन्यहरूको मैले नाम लिँदैन, सबैको मसँग पेड भर्सन छ, सबैमा गएर डाटा हेर्छु, डाटाको इन्टिग्रिटी सबै हेरेर फाइनल हो, अनि रियल रिपोर्टमा पनि गएर हेरिसकेपछि पनि फाइनल हो भनेपछि मात्रै डिसिजन लिन्छु। म हतारेर डिसिजन लिन्न, that is my strategy है। कोही कोही साथीहरू त लो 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 ट्रेन छुट्न लाग्यो मेरो त भने जस्तो गरी त्यो डाटा साटा हेर्दै गरौँला, यहाँ बढिसक्यो, मान्छेले कमाइसक्यो, बितिसक्यो, म पछाडि परिसकेँ, यसरी टेम्पटेसन बेसमा डिसिजन लिनुभयो भने घाटा हुन्छ साथीहरू, फसिन्छ है। त्यसकारण त्यसरी डिसिजन नलिनु होला मेरो सजेसन। यो म स्ट्राटेजीको पार्ट भएको हुनाले तपाईँको केही क्वेसन छ कि म यहाँ हेर्न आउँछु। आरओआई भनेको रिटर्न अन इन्भेस्टमेन्ट भनेको बुझेनलाई हो सर, डिमान्ड एन्ड सप्लाईले सो गर्छ। Next slide please. Okay sir, IPO को पनि लङ टाइम होल्ड गर्ने त आइपिओ भनेको सबसे सस्तोमा पाउनु भएको सेयर हो, लङ टाइम होल्ड गर्दा हुन्छ, भले त्यो 10 किता होला, अब त्यो 10 किताले तपाईँलाई कति रिलेभेन्स गर्छ मलाई थाहा छैन, तर 100 रुपियाँमा पाएको आइपिओ 1550मा बेच्यौँ नि हामीले एनआरआइसीको, 1550 रुपियाँ भयो भने त तपाईँले 200-300 रुपियाँ भएको राम्रा कम्पनीहरू पोटेन्सियल कम्पनी किन्न सक्नुहुन्छ नि त। एउटा सेयर बेचेर 10वटा सेयर किन्न सक्नुहुन्छ अथवा 7वटा सेयर किन्न सक्नुहुन्छ भने किन नकिन्ने? त्यसकारण सधैँ होल्ड गरौँ त त्यो पनि रङ क्वेसन हो, बेचिदिइहालौँ त त्यो पनि रङ क्वेसन हो। त्यसलाई बेटर गोइङ ब्याक भन्छ नि, इन्भेस्टमेन्टलाई त्यो बेच्ने हो भने सेयर मार्केटबाट पैसा निकाल्ने अनि आइपिओ बेचिदिने अनि रेस्टुरेन्ट जाने, यो चाहिँ गलत काम हो है। फेरि त्यो बेचेको पैसालाई सेयर मार्केटमा राइट ठाउँमा प्लेसमेन्ट गर्न सक्नुभयो भने किन नबेच्ने?
जब हाई प्राइसमा पुगेको छ त्योभन्दा राम्रो बेटर अपर्च्युनिटी आइरहेको छ अर्को सेयर भने बेच्ने। लिक्विडिटी बुझिएन सर। लिक्विडिटी भनेको हरेक दिन कारोबार हुन्छ कि हुँदैन? हरेक दिन कारोबार भयो भने तपाईँलाई पैसाको दुःख परेको बेलामा नाफा घाटा आफ्नो ठाउँमा होला, तर बेच्न त सक्नुहुन्छ, क्यास त आउँछ। क्यास लिन नसक्ने गरी कारोबारै भएन भने कहाँ लगेर बेच्नुहुन्छ तपाईँले? That is liquidity भएन भनेको। त्यसकारण दिनका दिन कारोबार हुने सेयर छान्नु होला भनेको लिक्विडिटी भनेको। तर क्वार्टर चेक गर्ने हो, क्वार्टर क्वार्टरमा चेक गर्ने हो। हरेक 3-3 महिनामा जुन क्वार्टरली रिपोर्टहरू आउँछ नि, त्यो नेपाली पैसाले डाटामा राख्छ, त्यहीबाट डेटाहरू रेसियोहरू आउँछ। हामीले हरेक क्वार्टरमा हेर्नु पर्यो। र डिसिजन लिने बेलामा तपाईँले कम्तीमा मार्केट प्राइस त चेन्ज भइरहेको हुन्छ नि त, क्वार्टरली डाटा पो चेन्ज हुँदैन, तर मार्केट प्राइस त हरेक दिन छिनछिनमा चेन्ज हुन्छ। त्यो बेलामा चाहिँ तपाईँलाई अहिले सजिलो छ नि, अब स्मार्ट वेल्थ प्रोमा गएर प्यारामिटर राखेर सर्ट गरिदिने त हो नि, कति नै काम छ र होइन। तपाईँले अहिले लेटेस्ट आइरहेको छ कुन सेक्टरको हेर्ने, ल मलाई चाहिँ नि अब डेभलपमेन्ट ब्याङ्क सेक्टरको हेर्नु पर्यो, ल यतिवटाको टेक्निकल हेर्नु पर्यो, अथवा फन्डामेन्टल एक क्लिक गर्नु त हो नि, होइन, सबै यसैमा छ। त्यसकारण स्मार्ट वेल्थ प्रोको पेड भर्सन लिनुहोस्, तपाईँको लाइफ धेरै इजी हुन्छ र धेरै स्मार्ट, नामै स्मार्ट छ, त्यसले रियली स्मार्ट तरिकाले काम गर्न सकिन्छ है। स्ट्राटेजी नम्बर 2, तपाईँलाई सबै क्वेसनहरू आएकै आएन, स्ट्राटेजी चाहिँ कम्प्लिट भएपछि मात्रै जानुपर्छ। सरको रियल प्रो कोर्स ट्रेनिङ ल राम्रो छ, ल दीपक गुरुङ सर धन्यवाद तपाईँको एप्रिसिएसनको लागि। कमाउनको लागि इन्सुरेन्स माइक्रो फाइनेन्सतिर लाग्नुपर्छ। ल सर यो चाहिँ ग्यालेक्सी A30 को रिकमेन्डेसन हो, तपाईँलाई जे लाग्छ त्यही गर्नु होला है। अब यो चाहिँ इन्सुरेन्सतिर लाग्नुपर्छ, माइक्रो फाइनेन्स लाग्नुपर्छ, फलाना कम्पनी किन्नुपर्छ भनेर धेरै एडभोकेट गर्यो भने चाहिँ मैले चाहिँ कसरी बुझ्छु भने त्यो साथीको त्यतातिर धेरै पोर्टफोलियोमा छ, त्यो भएर मार्केटिङ गरे भनेर बुझ्छु। त्यति धेरै म चाहिँ विश्वास गर्दिनँ है त्यस्तो कुरामा। त्योभन्दा एडभान्स ट्रेनिङ कुन हुन्छ सर? योभन्दा ट्रेनिङ एडभान्स नै ट्रेनिङ भन्ने हुन्छ, तर तपाईँहरू टिम मिलेर आउनुभयो भने मात्रै हो। तर त्यसको 20% मात्रै युज हुन्छ, 80% एकाडेमिक, 20% मात्रै प्र्याक्टिकल छ। तपाईँलाई खासै चाहिँदैन, यसैमा एक्सपर्टिज गर्नुहोस्, यसैले तपाईँलाई कमाएर दिन्छ। डेटाको बारेमा बताइदिनु सर। सरी सर, मैले अहिले भन्न सक्दिनँ, किनकि त्यो भनेको तपाईँलाई धेरै लामो हुन्छ, त्यो मेरो कोर्समा छैन अहिले, त्यो कोर्समा चाहिँ छैन। एसटिसीमा मेरो कि त 30% कि 20% निर्णय गरेको छ। यस्तो अवस्थामा बोनस खाँदा ठिक कि बेच्दा ठिक? ल बेसिक लेभलको क्वेसन सर, यो यहाँ भन्न सकिएन है। सरले बेसिक ट्रेनिङ लिनुभएको रहेछ, यो बेसिकमै आउँछ, हाम्रो चाहिँ बेसिकमा आउँछ। नेपाली पैसाको न्युज लेटर पनि छ र छ, न्युज लेटर पनि छ। तपाईँले स्मार्ट वेल्थको मैले भनेको कुरामा केही करेक्सन छ भने सोर्स कोडको साथीहरूले, नेपाली पैसाको साथीहरूले भन्नु होला। स्मार्ट वेल्थ प्रो लिनेलाई त्यो फ्री सब्सक्रिप्सन पनि दिने प्लान छ जस्तो लागेको छ। मैले न्युज कता कता हेरेको छु, मैले साथीहरूसँग अपडेट लिन भ्याएको छैन, त्यस कारण मैले ठ्याक्कै चाहिँ भन्नलाई सकिनँ। मलाई त्यस्तो कता मैले त्यो डिसिजन भएको थाहा पाएको छु। यो चाहिँ अपरेसनल डिसिजन हो, मेरो लेभलमा आउँदैन, त्यो हाम्रो एमडीको लेभलबाट हुन्छ क्या साथीहरू। त्यस कारण मेरो लेभलसम्म आइपुग्दैन अथवा त्यो मेरो लिमिटभन्दा बाहिर छ, यसरी बुझ्नुहोस् न। सबै कुराको जवाफ मैले दिनु सक्दैन। अझ राइट निकाल्न नपाउने कुरो साँचो हो, थाहा भएन, मैले न्युजहरू हेर्नुपर्छ। पेड फर स्मार्ट वेल्थको how to paid, यो त्यो त त्यहाँ गएर रजिस्ट्रेसन गर्नुहोस्, खल्ती ई सेवाहरूबाट तिर्न सक्नुहुन्छ, तिर्ने बित्तिकै चल्छ। तपाईँले कसैसँग पर्मिसन पनि माग्नु पर्दैन, एक्टिभेट पनि गर्नु पर्दैन। इनसाइड न्युज थाहा पायो भने कतिको ट्रस्ट गर्ने सर? खोइ थाहा छैन इनसाइड न्युज, अब आफूलाई त आउँदैन, आफू त्यो लेभलको नभएर हो कि अब जो साथीहरूलाई आउँछ उहाँहरूले नै विचार गर्ने कुरा भयो त्यो त। अब इनसाइडर ट्रेडिङ क्राइम हो, क्राइम हुँदाहुँदै पनि नेपालमा छ्यास छ्यास छ। अब क्राइम हो भनेपछि त मैले चरसको व्यापार गर्छु, यो कतिको शुद्ध चरस हो भनेर सोधे जस्तै हो, थाहा हुँदैन सर, रिस्क लिनु पर्यो त्यो त। धेरै राम्रो लाग्यो ट्रेनिङ, अब अर्को कहिले हुन्छ? ल सर, अबको अर्को मेरो यो ब्याचको लास्ट ट्रेनिङ चाहिँ यो हाइब्रिडमा हुन्छ, तपाईँलाई एकछिनपछि भन्छु, पहिला कोर्स सिकाउँछ, फेरि मेरो आफ्नै कुरातिर लाग्छु, म फेरि बेला बेलामा बहकिन्छु नि त, मेरो खराब मान्छ। अब स्ट्राटेजी नम्बर 2, मेरो स्ट्राटेजी नम्बर 2 चाहिँ म के गर्छु भने यसमा चाहिँ यो सर्ट टर्म इन्भेस्टमेन्ट हो, अहिलेको लङ टर्म सर्ट टर्म, तर सर्ट टर्ममा पनि मैले दुईटा क्याटेगोरी गरेको छु। सर्ट टर्म त सर्ट टर्म, सर्ट टर्म किन भनेको भने यो स्ट्राटेजीमा यो पोर्टफोलियोमा राखेको पैसाले किनेको सेयरमा म डिभिडेन्डको आशा गर्दिनँ, तर क्यापिटल गेनको आशा गर्छु, तर म एक वर्षसम्म कुर्न सक्ने हैसियतले इन्भेस्टमेन्ट गर्छु। म फेरि रिपिट गर्छु है, 20% पोर्टफोलियो राख्छु, कस्तोमा? यस्तोमा जुन लङ टर्म होइन, सर्ट टर्म हो, तर सर्ट टर्म भन्नाले एकदम एग्रेसिभ ट्रेडिङ होइन, त्यो महिना 3 महिनामा ऱ्यापअप गर्ने होइन, एक वर्षभित्रमा ऱ्यापअप गर्ने गरी, एक वर्ष कुर्ने गरी म गर्छु, तर म सेफ भएर गर्छु यसमा चाहिँ। र यो स्ट्राटेजीलाई चाहिँ म चाहिँ बोनस पचाउने स्ट्राटेजी पनि भनेर भन्छु, किनभने हेर्नुहोस् त, म एक वर्षको लागि होल्ड गर्छु, यसमा मलाई रिटर्न अन इन्भेस्टमेन्ट 25% चाहिन्छ। अहिलेको 20 थियो नि, अब मैले अलिकति बढी रिस्क लिएँ भने मलाई रिवार्ड पनि अलिक बढी चाहिन्छ, सिम्पल। त्यो रिवार्ड भनेको डिभिडेन्ड, चाहे डिभिडेन्ड आएर होस् चाहे अपर्च्युनिटी गेन भएर होस्। डिभिडेन्ड मैले किन भनेको भने सर्ट टर्मले डिभिडेन्ड हेर्नु हुँदैन भनिएको थियो, तर यो चाहिँ डिभिडेन्ड नै पचाउने रणनीति भएको हुनाले यसमा चाहिँ म डिभिडेन्ड नै हेर्छु बेसिकल्ली। अब डिभिडेन्ड हेर्छु, डिभिडेन्ड खान्छु, एक वर्षसम्म पचाउने कोसिस गर्छु, पचाउन सके ठिक छ, पचाउन सकेन भने एक वर्षभन्दा बढी चाहिँ कुर्दिनँ, किनकि म डिसिप्लिनमा बस्नुपर्छ। एक वर्षभित्रमा बेच्छु भनेर निर्णय गर्ने, अनि एक वर्षभित्रमा बेचेन भने चाहिँ त्यो डिसिप्लिन भएन, केडिसी प्रिन्सिपल होइन त। अनि 3 महिनामा 25% आयो भने ए अब 50% बढ्ला, म कुर्दिनँ त्यो चाहिँ फेरि, चाहे 100% बढोस्, मेरो टार्गेट मिट भयो म बेच्छु। 3 महिनामा बेचेँ भने बाँकी 9 महिनामा त फेरि कमाउँछ नि त, बैंककै ब्याज भए पनि कमाउँछ नि होइन, त्यसलाई अपर्च्युनिटी गेन भनेको। अथवा 9 महिनासम्म फेरि म अर्को लट काम गर्ने भ्याउँछु नि त, मलाई वार्षिक 25% चाहिने हो, एउटा ट्रेडमा 25% कसैले लिन सक्दैन साथीहरू है, वार्षिक 25% चाहिने हो। डिसिजन टाइम, यो मैले जुन पाएँ त्यो बेलामा अघि चाहिँ एनी टाइम भनेको थिएँ नि, डिसिजन टाइम चाहिँ नो एनी टाइम, यो चाहिँ डिभिडेन्डको मौसममा मात्रै गर्छु। साउनदेखि अथवा असारदेखि सेयर बेच्न थाल्छु अथवा पैसा जम्मा गर्न थाल्छु। साउन भदौ असोजदेखि डिभिडेन्डको मौसम सुरु हुन्छ। राम्रो कम्पनी हो कि नराम्रो कम्पनी हो, मेरो हातमा 101 इन्फर्मेसन छँदैछ यहाँबाट, मलाई के टेन्सन भएन। अब म राम्रा कम्पनीहरूको जुन पायो त्यहीको डिभिडेन्ड किन्दिनँ नि साथी, राम्रा कम्पनीहरूको डिभिडेन्ड छानी छानी 100 बढकर एक, 100 बढकर एक, एउटाले 20% दिएर होला, अर्कोले 25% दिने सम्भावना हुन्छ। कसरी? म इपिएस हेर्छु, कुनै एउटा कम्पनीको 40 इपिएस छ भने त त्यसले 30 दिन सक्छ नि, भलै त्यसले 0 देला, किनकि त्यो त सम्भावना हो, इपिएस हेरेर गर्नु त एउटा आशा हो, म्यानेजमेन्टले दिन्न पनि भनिदिन सक्छ, तर आशा त छ नि। मैले 20वटा कम्पनी छानेँ भने 15वटाले त देला। त्यसरी 101 कम्पनीको डाटा यहाँ लिएर बस्छु। चेकलिस्ट, मैले लिने कम्पनी यो 20वटा कम्पनी हो। I am very clear. के को लागि? स्ट्राटेजी नम्बर 2 बोनस पचाउने स्ट्राटेजीको लागि। म दायाँ बायाँ 200वटा कम्पनी हेर्दै हेर्दै, त्यसो भएर कहिलेकाहीँ साथीहरूले बिचबाट यो कम्पनीको बताइदिनुहोस् न, मेरो सिम्पल स्ट्रेट फरवर्ड जवाफ हुन्छ, मलाई थाहा छैन सर, छैन साथी, किनभने मलाई रियल्लीमा थाहा हुँदैन। मैले फोकस त यहाँ गरेको हुन्छु कि मेरो टप 20 कम्पनीमा फोकस हुन्छ कि मेरो बटम 20 कम्पनीमा फोकस हुन्छ, यो बिचको कम्पनी मलाई बाल मतलब हुँदैन, एक्सेप्ट ट्रेडिङको 10% ट्रेडिङको स्ट्राटेजी म आउँदैछु, त्यो बाहेक मलाई स्ट्राटेजी 1 र 2 मा मलाई मतलब हुँदैन, मलाई यो कम्पनीको मात्र मतलब हुन्छ। यदि मैले लिएको कम्पनी नराम्रो पऱ्यो भने बेच्नु पऱ्यो, राम्रो कम्पनीमा स्विच हुनु पऱ्यो। यो कम्पनीको लिस्ट छ, साउन असोजदेखि डिभिडेन्डको मौसम सुरु हुन्छ, म छानी छानीकन डिभिडेन्ड लिन्छु, डिभिडेन्ड भएको कम्पनी किन्छु, पैसा असार साउनदेखि जम्मा गर्न थाल्छु, ब्याङ्कबाट लोन लिने हो कि सेयर बेच्ने हो कि अरू यताउति ब्याङ्कमा भएको खरत खरत पारेर कति कति लाख कति करोड लिएर बस्ने हो, म बस्छु अनि ट्यान्न डिभिडेन्ड दिने कम्पनी लिन्छु। अब यसले मलाई एक वर्ष पिस अफ माइन्ड दिन्छ। ट्रेडर त म हो, तर मलाई हतारेर हरेक हप्ता हरेक दिन क्यालकुलेटर थिच्नुपर्ने मलाई टेन्सन छैन, किनभने एक वर्षको डिभिडेन्ड मैले खाइसकेँ। ए बाबा त्यो बढ्दै बढेन त्यसको प्राइस भन्यो भने मलाई बाल मतलब, मैले त खाइसकेँ नि त, 20% हो कि 25% हो कि 30% दियो त्यसले त खाइसकेँ, म ढुक्कसँग एक वर्ष कुर्छु। एक वर्ष बिचमै त्यो बोनस खाएपछि, बोनस राइट डिभिडेन्ड खाएपछि प्राइस घट्छ, एक वर्षसम्म त्यो आफ्नो लेभलमा आउँछ, फेरि आफ्नो लेभलमा आएपछि त बोनस पस्यो। मानिलिऊ 500 रुपियाँको कुनै कम्पनी छ, मैले 500 रुपियाँमा किनेँ, 20% डिभिडेन्ड दियो भने 417मा झर्छ। मैले 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, 1 वर्षसम्म कुर्दाखेरि 500को लेभलमा आयो भने त मेरो 20% बोनस त पच्यो, मलाई के को टेन्सन? आयो भने आइहाल्यो, आएन भने 1 वर्षपछि सबैमा नाफा हुनुपर्छ भन्ने जरुरी छैन। घाटा भयो भने बेचिदिन्छु, बराबरी भयो भने बेचिदिन्छु, नाफा भयो त म पहिले बेचिहाल्छु। भनेपछि 1 वर्षसम्म कुल पिस अफ माइन्ड लिएर ट्रेडिङ गर्ने, ट्रेड नै हो तर long term trade, positional trade. 20% portfolio म यसमा राख्छु। यो मेरो स्ट्राटेजी हो है, मलाई ब्लाइन्डली फलो नगर्नु होला, म फेरि पनि भन्दैछु। यसको उद्देश्य रोलिङ the profit, यसको वेल्थ क्रिएसन गर्ने, 15 वर्ष कुर्ने, 1 करोडको 10 करोड बनाउने होइन। यसको उद्देश्य त्यसरी सधैँ लङ टर्म मात्रै किनिराख्नलाई के हामी कुबेरका सन्तान हो र? कसको बाउको पैसाले किनिदिने, किने मात्र राख्नु त, बेला बेला त बेच्नु पनि पर्छ, गुठीमा दुई चार पैसा आउनु पनि पर्यो। अझ सेयर मार्केटमै डिपेन्ड भएर घर चलाउने सबै गर्नेहरूलाई त झन् बढी प्रेसर हुन्छ होइन। त्यसको यसको उद्देश्य भनेको नाफा गोजीमा हाल्ने, घर व्यवहार चलाउने, घुम्न जाने होइन, गाडीमा पेट्रोल हाल्ने, के के छ तपाईँको डिस्पोजेबल एक्सपेन्सेसहरू, डिस्पोजेबल इन्कम जेनेरेट गर्ने स्ट्राटेजी हो यो। अगाडि बढौँ। यसको बेसिस के हो? यसको बेसिस पनि फन्डामेन्टल नै हो। बेसिकल्ली म यस्तो कम्पनीको मात्रै डिभिडेन्डमा आँखा लगाउँछु जुन कम्पनी हेर्नुहोस् त फन्डामेन्टल्ली स्ट्रङ छ। फेरि रिपिट गर्छु, डिभिडेन्ड पचाउने स्ट्राटेजी त हो, ट्रेडिङ स्ट्राटेजी त हो, तर यस्तो कम्पनीको मात्रै डिभिडेन्डमा आँखा लगाउँछु जुन तलको सबै खत्तम कम्पनी होला रे, कुनै खत्तम कम्पनी होला रे, त्यसले 50% डिभिडेन्ड दियो होला, नो, म किन्दिनँ त्यो। म फन्डामेन्टल स्ट्रङ भएकै कम्पनी किन्छु, तर नराम्रो कम्पनीले नराम्रो भन्नाले डाटाको हिसाबले, मैले फेरि नराम्रो भन्दै गर्दा नराम्रो इट्सेल्फ is नराम्रो वर्ड, तपाईँले त्यसरी नबुझिदिनु होला। अलिकति लो पर्फर्मिङ कम्पनीले त्यो वर्ष 50% डिभिडेन्ड दियो भनेर म त्यसमा जान्न, भलै राम्रो डाटा भएको कम्पनीले 30% दियोस्, म 30%मा जान्छु, किनकि मलाई फन्डामेन्टली स्ट्रङ कम्पनी चाहिन्छ, त्यस्तो कम्पनीको मात्रै किन्छु भनेर भनेको हो। अनि मल्टिब्यागर लोएस्टदेखि मोडरेट, अब त्यस्तो कम्पनी डिभिडेन्ड पनि मलाई राम्रो दिने चाहियो अनि मल्टिब्यागर पनि 22.5 चाहियो भनेर चाहिँ हुँदैन, दुईटै हातमा लड्डु नआउनु सक्छ कहिले। डिभिडेन्ड 30% दियो, मल्टिब्यागर चाहिँ 50-60 छ, कम्प्रोमाइज गर्छु, किनकि मलाई थाहा छ नि त अरू कम्पनीहरूको चाहिँ त्यहाँ 800 1000 भएको मल्टिब्यागर भएको कम्पनी छ, त्यो 50 त राम्रै हो नि त, मैले किन 22.5मै बस्नु पर्यो? त्यस्तो बस्यो भने फेरि पाउँदिनँ मैले यस्तो कम्पनीहरू, त्यहाँनिर मैले कम्प्रोमाइज गरेर किन्छु। एनपिएल पनि मलाई 4.5, 4, 4.5सम्म भयो भने ठिक छ, किनकि मलाई कौन सा डिभिडेन्ड कुर्नु छ। एनपिएल के को लागि सम्बन्धित छ? डिभिडेन्डको लागि। 5 भन्दा बढी पर्सेन्टेज एनपिएल भयो भने राष्ट्र ब्याङ्कले डिभिडेन्ड बाँड्न रोक लगाउँछ, मलाई के मतलब? मलाई त डिभिडेन्ड खानु नै छैन, मलाई त एक वर्ष कुर्नु छ, बोनस पचाउनु छ, आफूले किनेको लेभल आएपछि बेचिदिनु छ, सिम्पल होइन। त्यसकारण एनपिएल अलिकति हाई भए पनि डजन्ट म्याटर, म एक्सेप्ट गर्छु, किनकि मलाई एक वर्षभन्दा बढी कुर्नु नै छैन, म बेचिहाल्छु। त्यो 5मा उब्लिने बेलामा राष्ट्र ब्याङ्कले डिभिडेन्ड पनि पाउँदैन भन्ने बेला त म एक्जिट भइसकेको हुन्छु, मलाई के मतलब होइन। त्यसकारण इपिएस पनि मेरो लागि नो म्याटर। इपिएस 40 भयो भने मलाई 30 देला, मलाई के मतलब, म त डिभिडेन्ड नै कुर्ने होइन, मलाई त अहिले दिएको डिभिडेन्ड खाने हो, त्यो डिभिडेन्ड चाहिँ पचाउने हो, मलाई अर्को सालको डिभिडेन्ड मतलब छैन। अर्को सालको डिभिडेन्ड मतलब नभएपछि इपिएस 2 होस् कि 5 होस् कि 50 होस्, मलाई मतलब छैन यसमा। बुझ्नुहुन्छ होला कुरा बुझ्नुहोस् है, किनकि इपिएस हेर्ने भनेको अर्को सालको डिभिडेन्ड लङ टर्मको लागि हेर्न, लागि आशाको लागि इपिएस हेर्ने हो। मलाई एक वर्ष कुर्नु नै मात्रै कुर्नु छ, अर्को सालको डिभिडेन्ड मलाई मतलब छैन भनेपछि इपिएस पनि मलाई मतलब छैन। यो स्ट्राटेजीमा है, स्ट्राटेजी नम्बर 2 मा dividend above my annual profit target. मेरो एनुअल प्रफिट टार्गेट कति हो? 20% ओभरअलमा। यो स्ट्राटेजीमा टार्गेट कति हो? 25%। तर 20% मैले मिनिमम कमाउनै पर्छ सेयर मार्केटमा। म सेयर मार्केटमा वार्षिक 20% पनि कमाउन सकिनँ भने मैले आफूलाई लुजरको क्याटेगोरीमा राख्छु। फर्चुनेटली मेरो चाहे बियरिस हुँदाखेरि हो, बुलिसको बेलामा त कुरा नगरौँ, बियरिस हुँदा पनि 35% भन्दा रिटर्न घटेको छैन है ओभरअलमा, सबैमा होइन, कुनैमा घाटा हुन्छ, कुनैमा नाफा हुन्छ, कुनैमा बराबर हुन्छ, तर वर्षको अन्तिममा ब्यालेन्स सिट बनाउँदा 35% भन्दा माथि नै हुन्छ। And I am happy, किनकि मलाई 1को 2, 2को 4 गराउनु छैन, त्यो सम्भव हुँदैन सेयर मार्केटमा। यसको स्ट्राटेजी के हो भने Screen the good fundamental companies कसरी? यसरी यो यहाँ गऱ्यौँ नि हामी, screen the good fundamental companies multibagger NPL इपिएसको हिसाबले भनेको होइन। इपिएस यसमा म हेर्दैन, मल्टिब्यागर मात्रै हेर्ने हो। एनपिएल पनि 5 भन्दा माथि छ भने पनि खासै मलाई मतलब छैन, किनभने अर्को वर्षको डिभिडेन्ड रोकिने हो, यो वर्षको त दिइसक्यो, दिएको त मैले लिइहाल्छु, त्यही त ग्राब गर्ने रणनीति हो होइन। ग्राब बोनस सेयर अथवा क्यास डिभिडेन्ड जसले राम्रो दिन्छ त्यसको सेयर किन्ने हो। वेट टु राइज प्राइस, एक वर्षसम्म वेट गर्ने हो म्याक्सिमम, आफूले किनेको प्राइससम्म। बोनस खाएपछि प्राइस घट्छ, तर एक वर्ष कुर्दाखेरि त्यो आफ्नो लेभलमा आउँछ। कुनै एक महिनामा आउन सक्छ, कुनै 5 महिनामा आउन सक्छ, कुनै 9 महिनामा आउन सक्छ, तर म एक वर्षसम्म कुर्छु। एक वर्षसम्म पनि आएन भने ब्याड लक, बेचिदिन्छु। डिसिप्लिनमा त बस्नु पर्यो नि होइन। यसरी दोस्रो स्ट्राटेजी मैले गर्छु। तेस्रो स्ट्राटेजीमा जानुभन्दा अगाडि यहाँ केही क्वेसन छ कि म हेर्छु। 500मा 100 किता किन्ने, 13 पर बोनस दियो भने कति पर इन्कम हुन्छ एक इयरमा? 500मा 100 किता किनी 13% बोनस दियो भने बोनस सेयरको एडजस्टमेन्ट हेर्नुहोस् न। उहाँले बेसिकको कुरा सोध्नुभयो, तर सबैलाई फेरि एकचोटि रिपिट हुन्छ, म क्यालकुलेटर गरेर देखाइदिन्छु। त उहाँले 100 किता भन्नुभयो, उहाँले के भन्नुभयो, 500मा किने कति 15% बोनस दियो भन्नुभयो है। यहाँ हेर्नुहोस् है, 500मा किनेपछि मान्यो बुक क्लोजमा 5 भन्दा अगाडि 500मा किन्नुभयो, 500मै बस्यो भने 1.15 गर्दाखेरि पैसा चाहिँ 434मा झर्छ र त्यो 15% बोनस बेच्नु भने उहाँको खातामा 65 रुपियाँ चान्चुन उहाँको पर सेयर आउँछ। मल्टिप्लाइड बाई 100 सेयर किन्नु भएको छ भने तपाईँले 6500 रुपियाँ चान्चुन कमाउनुहुन्छ। जसले यो क्वेसन सोध्नुभयो उहाँको आन्सर है। यसमा धेरै टाइम चाहिँ दिन सकिँदैन किनकि अब यो बेसिकै भयो। इपिएस राम्रो र एमबी नराम्रो कम्पनी के गर्ने? इपिएस राम्रो एमबी नराम्रो कम्पनी के गर्ने सर? एमबी नराम्रो र इपिएस राम्रो भएको कम्पनी चाहिँ यो 20% स्ट्राटेजीमा मात्रै काम लाग्छ, 70% र अर्को 10% स्ट्राटेजी आउँदैछ त्यसमा काम लाग्दैन। ट्रेडिङ एग्रेसिभ ट्रेडिङलाई पनि काम लाग्दैन अनि लङ टर्मलाई पनि काम लाग्दैन। लङ टर्मलाई किन काम लाग्दैन भने मल्टिब्यागर नराम्रो छ, लङ टर्मलाई भएन। अनि सर्ट टर्म ट्रेडिङ एकदम एग्रेसिभ ट्रेडिङलाई पनि किन काम लाग्दैन? किनभने अहिलेको इपिएस त अर्को वर्ष गएर दिने हो त्यसको डिभिडेन्ड त। अहिलेको इपिएस राम्रो भएर के गर्नु? तपाईँले त 3 महिनामा ऱ्यापअप गर्नुपर्छ, त्यो इपिएस के मतलब तपाईँलाई, त्यसमा काम गर्दैन। तर बोनस पचाउने हिसाबले हो भने त्यो पनि अहिलेको इपिएस हेरेर हुँदैन। सामन्तजीले मलाई एउटा क्वेसन सोध्नु भएको थियो, मैले उहाँलाई इमेलमा रेस्पोन्स गरिसकेँ। इपिएस नराम्रो छ तर डिभिडेन्ड धेरै दिइरहेछ। ए बाबा, डिभिडेन्ड भनेको त पोहोर सालको प्रोफिटबाट दिएको हो नि त, अहिलेको इपिएस हेरेर हुन्छ त, अहिलेको इपिएसबाट त अर्को साल दिन्छ प्रोफिट, त्यो नझुकिनु होला है। त्यसरी बेसिक तालिममा सहभागी भने मौका दिनु पर्यो, मौका सबैलाई छ नि सर, के सर मेरो त कामै तालिम दिने, आउनुहोस् न। सर्ट टर्मलाई डिभिडेन्ड लिन राम्रो कि राम्रै कम्पनी चाहिने सर? सर्ट टर्ममा डिभिडेन्ड लिनको लागि राम्रै कम्पनी भने सर्ट टर्ममा डिभिडेन्ड दिनको लागि चाहिँ high beta, high volatility, technical analysis राम्रो भएको कम्पनी चाहिने, मल्टिब्यागरमा बेस गर्ने होइन, त्यो चाहिँ टेक्निकल इन्डिकेटरमा बेस गर्ने। त्यसको आधारमा हो सर डिभिडेन्ड हो नि, जति कमाएको छ त्यसैको आधारमा त दिने हो नि। अथवा इपिएस कसै कसैले इपिएस कम भयो भने नि रिजर्भबाट नै दिन सक्छ, तर धेरैले दिँदैन त्यसरी। बायोडाटा गर्नुपर्छ भन्नुभएको थियो सर एकपल्ट, मैले कहिले भनेको थिएँ बिहान आएर सुरुमै गर्नुपर्छ। म एकछिन तपाईँको उयो लिएर एकछिन टी ब्रेक गर्नुपर्छ, यो मैले कुरा बुझिनँ होइन। अनि यो फेरि रिपिट पनि, यस्तो कुरा रिपिट पनि गर्न भ्याइँदैन क्लास चलेको बेलामा। डिभिडेन्ड एनाउन्स भइसकेपछि किन्ने कि डिभिडेन्ड एनाउन्स भइसकेपछि किन्ने, पहिले किन्ने होइन, पहिले किन्ने होइन, डिभिडेन्ड एनाउन्स भइसकेपछि स्योर सर्ट भइसकेपछि किन्ने। यो एमडीवाला कम्पनीहरू किन्ने राइट टाइम कहिले हुन्छ? एनी टाइम, तपाईँले एनी टाइम त्यो राइट पाउनुहुन्छ, एनी टाइम किन्नुहोस्, किनकि त्यो त लङ टर्मको लागि हो। स्ट्राटेजी टूमा डिभिडेन्ड पाउने प्लान छ बट इपिएस इग्नोर गर्ने भन्नुभयो, अलिक कन्फ्युज भयो। किनभने इपिएस अहिलेको इपिएस भनेको अर्को वर्षको डिभिडेन्डलाई दिनको लागि आजको इपिएस हेर्ने हो। अर्को वर्षको डिभिडेन्ड मैले स्ट्राटेजी टूमा हेर्दै हेर्दिनँ, मैले त पोहोर सालको डिभिडेन्ड जुन अहिले दिँदैछ, अब अहिले किन्छु, त्यो बोनस पचाउँछु, अर्को वर्षको डिभिडेन्ड हुने बेलासम्म त म कुर्दै कुर्दैन, बढीमा एक वर्ष कुर्छु, त्यो प्राइस राम्रो कम्पनीको किनेको हुनाले प्राइस आफ्नो लेभलमा चाँडै आउँछ अनि म बेचेर निस्किन्छु भने अब त्यस कारण म इपिएस हेर्दिनँ भने अब अलिकति अलिकति लजिकल सिक्वेन्स लाएर बुझ्नुहोस् त, बुझ्नुहुन्छ कुरा। What is beta? Oh my god, beta भनेको मार्केटको स्पिड र स्टकको स्पिड। त्यो स्टकको स्पिड कति छ, मार्केट 10% बढ्दा त्यसको स्टक 15% बढ्छ भने त्यो हाई बेटा, मार्केटको भन्दा स्पिड बढी भयो भनेको हो। मार्केट 10% बढ्दा कुनै कम्पनी 4% 5% बढ्छ भने त्यो लो बेटा भयो, मार्केटको स्पिड भन्दा त्यसको स्पिड कम भयो। मार्केट 10% बढ्दा त्यो स्टक पनि 10% बढेको छ विगतको 3 महिना 4 महिना 6 महिना। बेटा पनि फेरि पिरियडिकल एनालाइसिस हुन्छ, जेनरली 3 महिनाको हेरिन्छ हामीले, भने त्यो चाहिँ इक्वल बेटा इक्वल स्पिडको कम्पनी हो भनेर भनेको। यो अब तपाईँले आउट अफ क्वेसन सोध्नुभयो, तर सबैको जेनरल नलेजलाई भने मैले। सर एफपिओको कम्पनीको लङ, एफपिओको कम्पनी लङमा कस्तो असर पर्छ? लङ टर्ममा एफपिओ भनेको प्रिमियम लिएको हो, प्रिमियम लिएकोमा चाहिँ के अरे लङ टर्म होल्ड गर्न सक्नुभयो भने प्रफिट कमाएन भने पनि त्यसबाट पनि उसले डिभिडेन्ड दिन मिल्छ, त्यही फाइदा हुन्छ, अरू फाइदा चाहिँ के पनि हुँदैन। बेसिकली कम्पनीको जेनरल नर्मल पर्फर्मेन्स हेर्ने हो होइन। यो चाहिँ ए त्यहाँ कमाएर राखेको थियो एफपिओको प्रिमियम थियो, त्यसले डिभिडेन्ड देला भन्ने एउटा आशा गर्ने ठाउँ हो, दिन सक्छ नदिन सक्छ, चाह्यो भने दिन सक्छ, त्यही हो फाइदा चाहिँ। क्यास डिभिडेन्ड मात्र दिने कम्पनी खराब मानिन्छ हो सर? होइन, कसले भनेर त्यस्तो। 100 रुपियाँमा युनिलिभर कम्पनीको आइपिओ पाउनु भएको थियो, 1200 रुपियाँ 600 700 रुपियाँ क्यास डिभिडेन्ड दियो, नराम्रो भयो। तर त्यो 600 700 1200 रुपियाँ लिनलाई 30,000मा गएर किन्नुभयो भने चाहिँ नराम्रो भयो, किनकि रिटर्न भनेको तपाईँको लगानीको तुलनामा हुन्छ होइन। त्यसकारण एनटिसीलाई कसले नराम्रो भन्यो? यदि 500 रुपियाँ 600 रुपियाँ एनटिसी पाउँछ भने राम्रो, तर फेरि 1200 1500 पऱ्यो भने नराम्रो मेरो विचारमा है। यसलाई फेरि एनटिसीलाई नराम्रो भन्यो भनेर न, जोसँग एनटिसी छ यहाँ त झगडा गर्नुहुन्छ साथीहरू, त्यसरी नबुझ्नु होला। त्यसरी क्यास दिने मात्र दिने कम्पनी नराम्रो होइन, तर विदेशतिर चाहिँ क्यास दिने कम्पनी नराम्रो मानिन्छ, किनभने त्यो क्यासलाई मोबिलाइज गर्न सक्ने क्यापेसिटी त्यो कम्पनीमा भए त त्यसले मोबिलाइज गर्थ्यो, हामी झन् कमाएर दिन्थ्यो नि। कस्तो मुला कम्पनी रहेछ भने क्यासै लैजा भन्छ, त्यसले कमाउन सक्ने हैसियत छैन, त्यसको बिजनेस स्याचुरेसनमा गइसक्यो, त्यसो भएर यो नराम्रो भन्ने मान्यता हुन्छ विदेशतिर चाहिँ। विदेशतिर त बोनस दिने कम्पनी पनि नराम्रो होइन, त्यसको लजिक छ कि, तर त्यो लजिकले नेपालमा काम गर्दैन। नेपालमा त तातो पैसा चाहियो, तातो डिभिडेन्ड चाहियो, त्यस्तोलाई राम्रो भन्छन्। फेरि म्याग्डी कति भएको राम्रो, म्याग्डीमा कति भएको राम्रो भन्ने हुँदैन। ट्रेडरको लागि माइनस प्लसमा भएको राम्रो, इन्भेस्टरको लागि माइनसमा भएको राम्रो। तर प्लस पनि फेरि टुप्पामा पुगेको प्लस राम्रो होइन नि, फेरि बिचतिर ठिक्क 0 पोइन्टभन्दा माथि मात्रै लागेको प्लस राम्रो। यिल्डले के बुझाउँछ? यिल्डले प्रोडक्टिभिटी बुझाउँछ। तपाईँले 1 वर्ष 2 वर्ष 3 वर्षमा त्यो सेयरले को जेनरल प्रोडक्टिभिटी कति छ भनेर हेर्नेलाई यिल्ड रेसियो भनेर भन्छ। खासै त्यति धेरै एकदम स्पेसिफिक एनालाइसिस होइन, त्यो अलिकति चाहिँ नि क्वालिटेटिभ एनालाइसिसमा आउँछ यिल्ड चाहिँ। हुन त क्वान्टिटेटिभ नै हो, यति पर्सेन्ट यति पर्सेन्ट आउँछ, तर त्यसको विश्लेषण चाहिँ अलिक क्वालिटेटिभतिर जान्छ, त्यो भएर नराखेको। सर्वोत्तमको आइपिओ आयो भने किन्ने कि नकिन्ने? मजाले किन्ने। बुक बिल्डिङ क्यापेसिटीबाट आइरहेको छ, घाटा हुँदैन, किनकि कट अफ प्राइसभन्दा 10% घटाएर दिन्छ। तर यो बेसिकको क्वेसन भयो सर, बेसिकको क्वेसन नसोध्नु, तपाईँले सोधिहाल्नु, मैले भनिदिएँ। म्याडम हुनुहुन्छ जस्तो लाग्यो बरु। दिनको कुन समयमा मार्केटमा पस्ने, यस्तो यो चाहिँ ज्योतिषलाई सोध्ने क्वेसन हो। एनी टाइम पस्न सकिन्छ। तपाईँले मार्केटको बढेको बेलामा पस्ने कि घटेको बेलामा पस्ने? किन्ने मान्छे घटेको बेलामा पस्न चाहन्छ, बेच्ने मान्छे बढेको बेलामा पस्न चाहन्छ। तपाईँको स्ट्राटेजी अनुसार फरक पर्छ। आरओई र आरओ कसै कसैले भन्छ नि 11 बजीदेखि 12 बजी सेयर किन्नै हुँदैन, मैले त्यो लजिक बुझेको छैन। उहाँहरूसँग भेट भयो भने म त्यो लजिक बुझ्छु, मैले बुझ्दिनँ त्यस्तो कुरा किन हो त्यो। मारुबोजु आयो, अघिल्लो दिन मारुबोजु आयो भने 11 बजी पस्नुपर्छ। मेरो कुरा चाहिँ ग्रिन मारुबोजु आयो भने 11 बजी पस्नुपर्छ, रेड मारुबोजु आयो भने 11 बजी पस्नुपर्छ तर बेच्नलाई, ग्रिन मारुबोजु आयो भने 11 बजी पस्नुपर्छ तर किन्नलाई, तपाईँ ट्रेडर हो भने। अब 11 बजीदेखि 12 बजी किन्नै हुँदैन, त्यसको लजिक के हो मलाई थाहा छैन। मेरो लजिक के हो भने मारुबोजु भनेको हिजोको बाइङ प्रेसर बाँकी छ, ग्रिन मारुबोजुमा त्यसको रिफ्लेक्सन 11 बजे आउँछ, 11 बजे नै गएर मैले ट्र्याप गर्न सक्नु पर्यो, नत्र म छुट्छु। मेरो लजिक त्यो हो। र 11 बजे भन्दा उता चाहिँ पस्नै हुन्न भन्ने साथीहरूको लजिक चाहिँ के हो मलाई थाहा छैन। त्यो युट्युबमा मैले देखेको छु भिडियोहरू, त्यही हेर्नु होला, हुनसक्छ maybe they are right but I could not understand. ROE र आरओईको इम्पोर्टेन्स। आरओई भनेको इक्विटीमा कति रिटर्न भयो भनेको, आरओए भनेको त्यो कम्पनीको सम्पत्ति कति छ, सम्पत्तिको आधारमा रिटर्न कति भयो भनेको हो।
त्यो चाहिँ खास गरी तपाईँले इग्नोर गरे हुन्छ, सेयर मार्केटमा यसको त्यति धेरै रिलेभेन्स छैन। एमएफआई कति भएको ठिक हो सर? एमएफआई ट्रेडरको लागि त्यही 55देखि अब 70 पनि नभनौँ, 55देखि 65सम्म भएको ठिक हो ट्रेडरको लागि। इन्भेस्टरको लागि जति तल भयो त्यति राम्रो। हिस्टोग्राम कतिमा पुग्दा बाहिर सेल, त्यही कुरा तपाईँ ट्रेडर भएर सोधेको कि इन्भेस्टर भएर सोधेको, पहिला किता कार्ड क्लियर गर्नुहोस् अनि मात्र क्वेसन आउँछ। इन्भेस्टर र ट्रेडरको पुरै स्ट्राटेजी उल्टो हुन्छ भने नि त मैले। बुलिङ्गर ब्यान्डको अप्पर लाइनमा ग्रिन मारुबुजु आयो के गर्नु सर? अप्पर लाइनमा ग्रिन मारुबुजु टच गर्यो भने बेच्ने, किनकि त्यो धेरै दिन टिक्दैन। भोलिपल्ट बढ्न चाहिँ एक झट्का बढ्न सक्छ तर सस्टेन गर्दैन, किनकि अप्पर लाइनमा टच गरिसक्यो। सङ्केत हो है, अब 4-5 दिनसम्म टच गरे गरे बढ्न पनि सक्छ फेरि। टेक्निकल एनालाइसिसको लागि कुन बुक लिने? अब टेक्निकल एनालाइसिसको लागि गर्ने हो भने इन्भेस्टोपेडिया नै हेर्नुहोस्, बुकको कुनै जरुरत छैन। टेक्निकल एनालाइसिस इन्भेस्टोपेडियामा गजब राम्रोसँग, मलाई अति मनपर्ने साइट हो, मैले पनि केही कन्फ्युज भयो भने त्यहाँ गएर हेर्छु, तर पढ्न चाहिँ पढ्नु पर्यो, इङ्ग्लिसमा हुन्छ। बेटा कति हुनुपर्छ ट्रेडर र इन्भेस्टरको लागि? एकभन्दा माथि हुनुपर्छ। इन्भेस्टरको लागि चाहिँ अब एकभन्दा तल भएको राम्रो, तर त्यो नै मेकर ब्रेक फ्याक्टर होइन, फन्डामेन्टल हेरेर गर्नुपर्छ। बेटा हेरेर लङ टर्मको लागि इन्भेस्टरले गर्दैन, ट्रेडरको लागि एकभन्दा माथि हुनुपर्छ भएको राम्रो। तर तपाईँले के बुझ्नु छ भने हाई बेटा भनेको जाने बेलामा पनि, माथि जाने बेलामा पनि वात वात जान्छ, तल जाने बेलामा सातो जाने गरी घट्छ, त्यो पनि विचार गर्नु होला। माथि जाँदा त मजा आउँछ, तल जाँदाखेरि चाहिँ फेन्ट हुनुबाट बच्नु होला नि फेरि हाई बेटा कम्पनीजमा, त्यो चाहिँ पहिल्यै भनिदिन्छु। स्लाइड सेयर सर्ट टर्म र लङ टर्म स्ट्राटेजी के गर्ने के हेर्ने, सबै भक्तपुर घुमिसक्यो, भादगाउँ त देखेन भए भन्ने क्वेसन हो यो। एकचोटि कृपया रिपिट गर्नु होला, अनि तपाईँको क्वेसनको आन्सर स्लाइडमै छ है। सर निफ्रा लङ टर्म होल्ड गर्ने घर जग्गा किन्न सकिन्छ? मेरो युट्युब हेर्नुभयो होला, घर जग्गा कहाँ किन्ने? बागलुङतिर किन्ने हो कि गाउँतिर किन्ने हो कि न्यु रोडमा किन्ने हो कि कहाँ किन्ने हो? होइन, मैले भन्नु खोजेको कुरा के हो भने निफ्रा पोटेन्सियल भएको कम्पनी हो, तर त्यसको पोटेन्सियालिटी तपाईँले युट्युबमा मेरो इन्टरभ्यू हेरेर भन्दै हुनुहुन्छ, मैले बुझिराखेको छु। सरकारले राम्रो वातावरण दियो भने नेपालमा इन्फ्रास्ट्रक्चर बढ्ने ठाउँ प्रशस्त छ र निफ्रा जस्तो कम्पनी जो फर्स्ट इन्फ्रास्ट्रक्चर कम्पनी हो त्यसको सम्भावना प्रबल छ र त्यसले बोनस सेयर राइट सेयर धेरै दिन सक्छ यदि राम्रो राम्रो धेरै प्रोजेक्ट गर्यो भने र 15 वर्ष जति होल्ड गर्न सक्नुभयो भने we can expect. तर घरखेत न्यु रोडमै नखोज्नु होला, घरखेत जहाँ पनि हुनसक्छ है। हामी इन्टरनेसनल सेयर किन्न मिल्छ कि नै? मिल्छ। सिङ्गापुरमा, भर्जिन आइसल्यान्डमा, इन्डियामा सर्टन प्रक्रिया जहाँ ट्याक्स हेभन कन्ट्रीहरूमा गर्न मिल्छ, तर नेपालबाट त कमाएर देखाउनुहोस् अनि इन्टरनेसनल कुरा गराउन सर। चिकन कलिङ एकछिनपछि आउँछ। निफ्रा 726 किनियो सर, अब के गर्ने हो? किनिसक्नु भएपछि सोध्नुभयो, अब जे मन लाग्छ त्यही गर्नुहोस्। सर फाइनेन्स कम्पनीको लागि कुन कुन इन्डिकेटर बेस्ट होला? न फाइनेन्स, न हाइड्रो, न माइक्रो फाइनेन्स, सबैको लागि इन्डिकेटर एउटै हो अरे। रिभर रिजर्भ धेरै भएको कम्पनीले हाई डिभिडेन्ड दिने कतिको चान्स हुन्छ? सम्भावना हुन्छ, आशा हुन्छ, तर ग्यारेन्टी गर्न सकिँदैन, किनकि हाई प्रफिट हाई रिजर्भ भए तापनि म्यानेजमेन्टले हामी दिँदैनौँ भन्यो भने लडाइँ झगडा मुद्दा मामिला गर्न सकिँदैन, पाइँदैन। त्यसकारण सम्भावना हुन्छ, ग्यारेन्टी हुँदैन। ल साथीहरू, टी ब्रेक गरौँ 10 मिनटको लागि। तपाईँहरूको सबैको माइक्रोफोन खोलिदिन्छु, कुराकानी गर्ने भए कुराकानी गर्नु होला, कुराकानी नगर्ने हो भने मेरो माइक्रोफोन चाहिँ अफ हुन्छ है। तपाईँहरूलाई म माइक्रोफोन चाहिँ खोलिदिँदैछु, it's up to you, कुराकानी गर्ने नगर्ने चाहिँ है। म फेरि आउँछु, चाँडै आयो भने तपाईँहरूकोमा।